ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 साल असार 18 शुक्रबार, तारिक छ 2.7 सन् 2021। मुरलीको मुख्य सारमा छ, मिठे बच्चे, अहिलेसम्म तिमी अरूले सुनाएका कुरामा चल्दै आयौ। अहिलेसम्म तिमी अरूले सुनाएका कुरामा चल्दै आयौ। अहिले बाबाले तिमीलाई डाइरेक्ट सुनाएर, अहिले बाबाले तिमीलाई डाइरेक्ट सुनाएर आफू समान नलेजफुल बनाउनुहुन्छ। आफू समान नलेजफुल बनाउनुहुन्छ। बाबाले सारमा भन्नुभयो कि अहिलेसम्म तिमी अरूले सुनाएका कुराहरू सुन्दै आयौ, मान्दै आयौ, हो कि नै? हामीले अरूले सुनाएका कथाहरू, अरूले पढेका शास्त्रहरू बाबा भन्नुहुन्छ हामीले सुन्दै पनि आयौँ। बाबा भन्नुभयो कि सुनाएका पनि थिए। र बाबा भन्नुहुन्छ अहिले बाबा डाइरेक्ट हाम्रो सम्मुख हुनुहुन्छ, नजिक हुनुहुन्छ भने बाबाले फेरि डाइरेक्ट सुनाएर आफू समान नलेजफुल बनाउनुहुन्छ, भगवान भगवती बनाउनुहुन्छ बाबाले हामी बच्चाहरूलाई भने अहिले डाइरेक्ट बाबा हाम्रो सम्मुख हुनुहुन्छ, हाम्रो नजिक हुनुहुन्छ अनि बाबाले सुनाएर फेरि हामीलाई के गर्नुहुन्छ? आफू समान नलेजफुल, ज्ञानबाट सम्पन्न बनाउनुहुन्छ। प्रश्न, राम्रा पुरुषार्थी बच्चाहरूको, राम्रा पुरुषार्थी बच्चाहरूको निशानी तथा उनीहरूको अवस्थाको गायन के छ? निशानी तथा उनीहरूको अवस्थाको गायन के छ? जो राम्रा पुरुषार्थी बच्चाहरू छन् उनीहरूको निशानी र उनीहरूको अवस्थाको गायन के छ भन्नु बाबाले, के होला? जो राम्रा राम्रा पुरुषार्थी बच्चाहरू हुन्छन् उनीहरूको निशानी र उनीहरूको अवस्थाको गायन के छ भनेर बाबाले हामीलाई सोध्नुभयो, के होला उत्तर? श्रीमतमा चलेर खुसी रहन्छन्। अरू?
मातापिताको फलो गर्ने, समय निकाल्ने।
मातापिताको फलो गर्छन् र समय निकाल्छन्। बाबा उत्तरमा भन्नुहुन्छ, राम्रा पुरुषार्थी बच्चाहरूले माता पितालाई, राम्रा पुरुषार्थी बच्चाहरूले माता पितालाई पुरा पुरा अनुसरण गर्छन्, पुरा पुरा अनुसरण गर्छन्, आफ्नो जीवनप्रति दया गर्छन्, आफ्नो जीवनप्रति दया गर्छन्, पुरा पुरा अटेन्सन राख्छन्, पुरा पुरा अटेन्सन राख्छन्, थोरै समय निकालेर, थोरै समय निकालेर बाबाको यादमा अवश्य बस्छन्, बाबाको यादमा अवश्य बस्छन्। उनीहरूको अवस्थाको गायन छ, उनीहरूको अवस्थाको गायन छ अचल अडोल स्थिर, अचल अडोल स्थिर। उनीहरूलाई नै महावीर भनिन्छ, उनीहरूलाई नै महावीर भनिन्छ। बाबाले उत्तरमा बताउनुभयो कि जो राम्रा पुरुषार्थी बच्चाहरू छन् ऊ बच्चाहरूले के गर्छन्? माता पितालाई पुरा पुरा अनुसरण गर्छन्। जो राम्रो राम्रो बच्चाहरू हुन्छन् ऊ बच्चाहरूले के गर्छन्? आफ्नो माता पितालाई अनुसरण गर्छन्। उनीहरूले भनेको, माता पिताले भन्नुभएको कुरालाई मान्छन्। त त्यस्तै प्रकारले बाबाले पनि हामी बच्चाहरूलाई भन्नुहुन्छ, जब तिमी राम्रा पुरुषार्थी बच्चाहरू छौ भने माता पिताले भनेको कुरालाई पुरा पुरा अनुसरण गर्छन्, आफ्नो जीवनप्रति पनि दया गर्छन्। हैन, म कुन मोडमा हिँडिरहेको छु, मेरो जीवनको लक्ष्य के हो, उद्देश्य के हो, यसको प्रति पनि के आउँछ न बाबाले आज दया गर्छन्। पुरा पुरा ध्यान राख्छन् कि थोरै समय निकालेर बाबाको यादमा त अवश्य बस्छन्। धेरै समय निकाल्न नसके पनि के गर्छन्? थोरै समय निकालेर भए पनि बाबाको यादमा अवश्य बस्छन्। उनीहरूको अवस्थाको नै गायन छ। त बाबाले भन्नुहुन्छ अचल अडोल स्थिर, जो हलचलमा आउँदैन, कुनै पनि परिस्थिति कुनै पनि समस्याहरू आउँछ नि ऊ अचल अडोल र स्थिर रहन्छ। उनीहरूलाई नै बाबा के भन्दै हुनुहुन्छ आज? महावीर। गीतमा छ भोलेनाथ से निराला। ओम शान्ति। भक्ति मार्गमा दुनियाँले केवल गाउँछन्। भक्ति मार्गमा के गर्छन्? दुनियाँले गाउँछन्। भोलानाथ भनेको को हो, उहाँ कस्तो हुनुहुन्छ, कुन रूपमा हुनुहुन्छ भन्ने कुराको ज्ञान त थाहा छैन, गाउँछन् मात्रै। तिमी बच्चाहरूले अहिले जानेका छौ, भक्ति मार्गमा तिमीले पनि गाउँथ्यौ। अहिले उहाँ भोलानाथ नै सम्मुखमा हुनुहुन्छ। भक्ति मार्गमा हामीले पनि गायन गर्थ्यौँ भगवानको भने अहिले हाम्रो सम्मुखमा को हुनुहुन्छ? स्वयं बाबा भोलानाथ हुनुहुन्छ। भोलानाथ शब्द भक्ति मार्गको हो। भक्ति मार्गको शब्द हो शिव बाबा। अच्छा, ज्ञान मार्गको शब्द हो शिव बाबा। तिमीले बुझेका छौ अनादि बनी बनाऊ ड्रामा योजना अनुसार। अहिले सङ्गमयुगमा बाबाले आएर हामीद्वारा यो पुरुषार्थ गराउनु नै छ। कसको द्वारा पुरुषार्थ गराउनै छ भन्नुहुन्छ बाबाले? हामी बच्चाहरूको द्वारा। कल्प कल्प पुरुषार्थ गराउँदै आउनु भएको छ। कति समय तिमी बच्चाहरूले भक्ति गरेका छौ? सोध्नुभयो बाबाले हामी बच्चाहरूलाई। कति समय हामीले भक्ति गरेका छौँ?
63 जना।
63 जन्म। यो पनि सिद्ध गरेर बताउनु छ। जसले सबैभन्दा पहिला भक्ति सुरु गरेका छन् उनीहरू नै आएर ज्ञान लिन्छन्, फेरि सूर्यवंशी बन्छन्। सतयुगमा केवल एक लक्ष्मी नारायण मात्रै त आउँदैनन्, अरू प्रजा पनि आउन पर्यो, दास दासी पनि आउन पर्यो, हैन? लक्ष्मी नारायण मात्रै आएर राज्य त हुँदैन। बाबा भन्नुहुन्छ उनीहरूको राज्य वंशी पनि हुन्छन् नि, त्यसलाई नै दैविक वर्ण भनिन्छ। यहाँ दैविक वर्ण थियो, अहिले आसुरी वर्ण छ। यो हो सङ्गम। बाबाले भन्नुहुन्छ देवी देवताको जस्तो गुण थियो, विशेषता थियो, अहिले आसुरी गुण भयो। त बाबाले आएर फेरि सङ्गम युगमा त्यो गुण विशेषताहरूलाई के गर्दै हुनुहुन्छ? भर्दै हुनुहुन्छ। अब आसुरीबाट दैविक वर्णमा जानु छ। वास्तवमा यो महाभारत लडाईँ पनि त्यही हो जुन गायन गरिएको छ। केवल नाम शिवको सट्टा कृष्णको राखिदिएका छन्। एउटा गीता खण्डन भएपछि सबै शास्त्र खण्डन हुन जान्छन्, हैन? एउटा गीताको महानतालाई नजान्नको कारणले के हुन्छ फेरि सारा बाबा भन्नुहुन्छ फेरि खण्डन हुन्छन्। मूल कुरा गीताको हो। गीता पाठशाला वा गीता भवन कति छन्? बाबा सोध्दै हुनुहुन्छ गीता पाठशाला गीता भवन कति छन्?
गीता ज्ञान सुन्ने पाठशाला स्वयं सुनाउनेवाला हुनुहुन्न। जे कुरा बितेर जान्छ त्यसको फेरि गायन चल्छ। जो कुरा भयो त्यो बितेर गइसकेपछि त्यसको के गर्छन्? फेरि गायन गर्छन्। बच्चाहरूलाई त नित्य बाबाले धेरै प्यारसँग सम्झाउनुहुन्छ। बच्चाहरूले जानेका छन् बाबा प्यारका सागर हुनुहुन्छ, सबैलाई प्यारसँग सिकाउनुहुन्छ। बाबा कहिले रिसाउनुहुन्न, सदैव प्यारसँग सम्झाउनुहुन्छ। हो कि होइन? बाबा कहिले रिसाएर तिमीले यस्तो गर्यौ उस्तो गर्यौ बच्चे भन्नुहुन्छ र जतिसुकै बच्चाहरूको कमी कमजोरी भए पनि बाबाले के भन्नुहुन्छ? मेरा मिठे बच्चे, मेरा प्यारे बच्चे भनेर बाबाले प्यारसँग सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमी सत्व प्रधान थियौ, फेरि पुनर्जन्म लिँदै आएका छौ। तिमीहरू नै वास्तवमा देवी देवता धर्मका हौ। यो पनि बताउनुहुन्छ। पहिला सुरुमा वर्ष लिनको लागि आउँछन्। जसले कल्प पहिला लिएका छन् उनीहरूले नै भन्छन्, बाबा हजुर सिवाय हाम्रो सहायक अरू कोही छैन। हो कि होइन? बाबा नै हुनुहुन्छ तारनहार। बाबाले नै हामीलाई के गर्नुहुन्छ? सतमार्ग सत बाटो बताउनुहुन्छ। बाबा बाहेक अरू कोही पनि छैन भनेर भन्छौँ। बाबाले क्षमा पनि गर्नुहुन्छ। जब सङ्गम युग हुन्छ, यो त बच्चाहरूले जानेका छन्। रावण राज्य र राम राज्य यहाँ नै हुन्छ। रावण राज्य छ, त्यसैले त राम राज्य चाहन्छन्। तिमीले जब शिव बाबा भन्छौ तब बुद्धि निराकार तर्फ नै जान्छ। शिव बाबा भन्ने बित्तिकै बुद्धि कहाँ जान्छ?
निराकार।
निराकार शिव बाबा तर्फ जान्छ। फेरि साकार ब्रह्मा बाबालाई सम्झिने बित्तिकै के हुन्छ? साकारतिर बुद्धि जान्छ। निराकार नै याद आउँछ। आत्माले नै बाबालाई पुकार्छ। यस्तो पनि होइन परमात्माले बसेर सुन्नुहुन्छ, हो र? यस्तो पनि होइन भन्नु बाबाले। बाबा सम्झाउनुहुन्छ ड्रामा योजना अनुसार पतितहरूलाई पावन बनाउनको लागि त म शरीरमा आउँछु, यस्तो होइन पुकार सुनेर आउँछु। भक्ति पुरा भएपछि मलाई आउनु नै पर्छ। कसैको पुकार सुनेर म आउँदिनँ। जब भक्ति पुरा हुन्छ तब म फेरि आउँछु। यी बुझ्नुपर्ने कुरा हुन्। त्यो समय आउँछ बच्चाहरूले पुकार्न थाल्छन्। यो त कहीँ पनि लेखिएको छैन, अहिले आउनुहुन्छ। उनीहरूले कल्प अवधि गलत लेखेका छन्। कल्पकै आयु लाखौँ वर्ष लेखेका छन् भने त बाबाले भन्नुहुन्छ फेरि कति कति गलत हुन्छ। यो चित्र घर घरमा हुनुपर्छ, जसलाई नित्य देखियोस् र याद गरियोस्। उहाँ बाबा यी दादा यो वर्ष बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू सत्व प्रधान बन्नको लागि मलाई याद गर्यौ भने मैला निस्किएर जान्छ। जब हामी बाबालाई याद गर्दैनौँ तब आत्मामा भएको जुन मैला दाग छ 63 जन्मको त्यो मेटिँदैन। जब बाबाको यादमा रहन्छौँ तब मैला निस्किएर जान्छ। यो युक्ति बाबाले नै सम्झाउनुहुन्छ। यी बाबाले पनि भन्छन् मैले पनि पुरुषार्थ गर्छु। कुन बाबाले भन्दैछन्? ब्रह्मा बाबाले पनि भन्नुहुन्छ म पनि पुरुषार्थी हो, मैले पनि पुरुषार्थ गर्दैछु। बच्चाहरूले एक अर्कालाई सावधान गरेर उन्नति पाउनु छ। यो चित्रको ज्ञान धेरै राम्रो छ। शिव बाबाले ब्रह्माद्वारा स्थापना गरिरहनु भएको छ। सामुन्ने महाभारत लडाईँ खडा छ। यतिका अनेक धर्म विनाश हुन्छन् र एक धर्मको के हुन्छ फेरि स्थापना हुन्छ।
स्थापना।
र अनेक धर्म त बाबाले भन्नुहुन्छ के हुन्छ?
बिना।
विनाश हुन्छन्। त्यसको लागि लडाईँ अवश्य हुनुपर्छ। यी कुरा बच्चाहरूले भुल्नु हुँदैन। के भन्दै हुनुहुन्छ बाबाले? यो कुराहरूलाई बच्चाहरूले भुल्नु हुँदैन। वास्तवमा अहिले कलियुग घोर अन्धकार छ।
कति धेरै मनुष्य छन्, अवश्य विनाश हुनु छ। सतयुगमा एक धर्म हुन्छ, अवश्य 84 जन्मको चक्कर पनि उनीहरूले लगाएका हुन्। 84 जन्मको चक्कर पनि उनीहरूले लगाएका हुन् जो देवी देवता थिए। यो त सहज छ, बाँकी यति सबै धर्मकाहरू अवश्य पनि विनाश हुन्छन्। फेरि एक धर्मको अवश्य स्थापना भइरहेको छ। सबैका सद्गति दाता बाबा हुनुहुन्छ। बाबाद्वारा नै बच्चाहरूलाई वर्षा मिल्छ। बच्चाहरूले जानेका छन् हामी जुन यो पढाइ पढ्छौँ यो भविष्य 21 जन्मको लागि पढ्छौँ। जुन पढाइ हामीले पढ्दैछौँ के को लागि? भविष्य 21 जन्मको लागि। जो हामीले दुनियावी पढाइ पढ्छौँ त्यो त एक जन्मको लागि हुन्छ, होइन, केही समयको लागि हुन्छ। बाबाले भन्नुहुन्छ जो हामीलाई बाबाले पढाइ पढाउँदै हुनुहुन्छ भविष्य 21 जन्मको लागि कति महान पढाइ छ। भगवान उवाच म तिमीलाई पढाएर 21 जन्मको लागि स्वर्गको मालिक बनाउँछु। सूर्यवंशी चन्द्रवंशी घरानाको अवश्य पनि स्थापना हुन्छ। जसले जति पुरुषार्थ गर्छन् त्यति उच्च पद पाउँछन्। पुरुषार्थ अनुसार नै के हुन्छ? पद मिल्छ भन्न बाबाले। अहिले हामीले राम्रो पुरुषार्थ गर्छौँ, राम्रो कमाइ गर्छौँ भने भविष्यमा त्यही अनुसारको हाम्रो के हुन्छ? पद हुन्छ। अहिले हामीले फेरि ढिला सुस्ती गर्छौँ, पुरुषार्थमा लुज हुन्छौँ भने भविष्यमा फेरि त्यही अनुसारको हाम्रो पद पनि के हुन्छ? सानो हुन्छ। त्यसैले शिव बाबा भन्नुहुन्छ उहाँ माता पितालाई अनुसरण गर। कसलाई अनुसरण गर?
फलो ब्रह्म बाबा
ब्रह्मा बाबा र शिव बाबालाई। यिनलाई सूक्ष्म वतन वैकुण्ठमा, यिनलाई सूक्ष्म वतन वैकुण्ठमा पनि देख्छौ, आफूलाई पनि देख्छौ, हामी पनि महाराजा महारानी बन्छौँ। बाबालाई पनि देख्छौँ र आफूलाई पनि देख्छौँ, हामी महाराजा महारानी बन्छौँ। वैकुण्ठको पनि साक्षात्कार हुन्छ, मान्छन् पनि। वास्तवमा वैकुण्ठ थियो, कृष्णपुरी थियो, आज कंसपुरी छ, भोलि कृष्णपुरी हुन्छ, हैन? श्रीकृष्णको राज्य हुन्छ, एक घराना एक मत हुन्छ। अहिले बाबाले भन्नुहुन्छ कंसपुरी छ, पतित मनुष्यहरू छन्। रात परिवर्तन भएर दिन हुनु छ। यो हो आधा कल्प बेहदको दिन र आधा कल्प हुन्छ बेहदको रात। अँध्यारोमा ठक्कर नै खाइरहन्छन्। ब्रह्माको रात नै ब्राह्मणहरूको रात। फेरि तिमी ब्राह्मणबाट देवता बन्छौ। सतयुगमा ब्राह्मण हुँदैनन्, देवता हुन्छन्। सतयुगमा के हुन्छन् अन्न बाबाले?
प्रारब्ध
ब्राह्मण हुँदैनन्, त्यहाँ पाएको पद अनुसार देवतै पद पाउँछन्। यो पनि बच्चाहरूले जानेका छौ। भारत पवित्र राजस्थान थियो, फेरि अपवित्र राजस्थान बनेको छ। भारत सदैव राजस्थान रह्यो, राजै चल्दै आउँछन्। अरू धर्मकाहरूको सुरुदेखि लिएर नै राजै चल्दैन। भगवानले नै राजै स्थापना गर्नुहुन्छ। अरू धर्मवालाहरूको राजै चल्दैन। राज्य स्थापना कसले गर्नुहुन्छ? स्वयं बाबाले नै गर्नुहुन्छ। भगवानले नै आएर राजयोग सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार ज्ञानका सागर, सुखका सागर। तिमीले जानेका छौ बाबाबाट हामीलाई वर्षा मिलिरहेको छ। अवश्य हाम्रो पुरुषार्थ ढिलो भएको छ। तिमीले जानेका छौ नि, अवश्य हाम्रो पुरुषार्थ के छ? ढिलो सुस्ती भइरहेको छ। जसले जति पुरुषार्थ गर्छ, जति मार्ग बताउँछ, बाबा भन्नुहुन्छ म बाबालाई याद गर्यौ भने तिमी पतितबाट पावन दुनियाँको मालिक बन्छौ। कति सहज छ। यदि लौकिक मातापिता ज्ञानमा छन् भने बच्चाहरूलाई पनि आफू समान बनाउनु पर्छ।
हैन। मातापिता ज्ञानमा हुन्छन् कसैको भने बच्चाहरूलाई आफूसम्म बनाउन सक्नुहुन्न। कसैको फेरि बच्चाहरू हुनुहुन्छ भने मातापिता बन्दैनन्, हैन। आफ्नो आफ्नो ड्रामा। बाबाले भन्नुहुन्छ ज्ञान त हरेकलाई सुनाऊ। मातापिताले सच्चा कमाई गर्छन् भने बच्चाहरूलाई पनि सच्चा कमाई गराउनु पर्छ। कुनै कुनै बच्चाहरू राम्रा हुन्छन्, भन्छन् हामीले रुहानी पढाइ पढेर घर घरमा यो सन्देश दिइरहन्छौँ। कसैको त मातापिता पनि राम्रो हुनुहुन्छ भने बच्चाहरू पनि राम्रो भएर पुरा सरेन्डर हुन्छन् र बाबाको सन्देश दिनेको के भन्छन्, निमित्त बन्छन्। घर घरमा सेवा गरौँ भन्ने उमङ्ग उत्साह रहन्छ बच्चाहरूमा। बाबा पनि भन्नुहुन्छ पैगम्बर र मेसेन्जर म हुँ, तिमीलाई मेसेज दिन्छु, घर हिँड। म सन्देश दिन आएको छु। त बाबाले भन्नुहुन्छ अब तिमीलाई म यो मेसेज दिन्छु कि तिमी अब घर हिँड। अरू धर्म स्थापकले त केवल आएर आफ्नो धर्म स्थापना गर्छन्, मैले सबैलाई सन्देश दिन्छु, अब फर्केर जानु छ। यो दुनियाँ अब रहन लायक छैन। मलाई याद गर्यौ भने पावन बन्छौ। तिमी पावन थियौ, फेरि रावणले पतित बनाएको छ। म फेरि पावन बनाउन आएको छु। थोरै समयमा नै यी बम आदि विस्फोट हुन्छन् अनि सम्झन्छन् यो त्यही महाभारत लडाईँ हो। अवश्य भगवान पनि हुनुपर्छ, तर उनीहरूले गीताको भगवान श्रीकृष्ण सम्झन्छन्। श्रीकृष्ण सम्झिने बित्तिकै के भयो? बाबाले भन्नुहुन्छ खण्डन भयो। कति अल्मलिएका छन्, अल्मलिएका थिएनन् भने भगवानलाई आउने क्या आवश्यकता? भक्ति मार्गलाई भुल भुलाइएको खेल भनिन्छ। कति भुल भुलाइएको खेल छ, हैन? गुडियाको पूजा जस्तै नचिनेर अलमलमा परिरहेका छन्। अब बाबा भन्नुहुन्छ मलाई याद गर्नाले सबै भुलहरू समाप्त भएर जान्छन्। पहिला आफूलाई देह सम्झिन्थ्यौ, अहिले आफूलाई देही सम्झिन्छौ। पहिला त देहवानमा थियौँ भने अहिले केमा छौँ?
आत्मसम्मान।
आत्मा सम्झिन्छौँ। यो शिक्षा बाबाले नै दिनुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन।
हजुर बाबा।
यहाँ तिमी बाबाको सम्मुखमा बसेका छौ, त्यहाँ सेन्टरमा बच्चीहरू बसेर सम्झाउँछन्। शिव बाबाले यसो भन्नुहुन्छ। बाबाले के भन्दै हुनुहुन्छ?
यसो भन्नु।
त्यहाँ सेन्टरमा बच्चीहरू बसेर सम्झाउँछन् कि शिव बाबाले यसो भन्नुहुन्छ। यहाँ त बाबा डाइरेक्ट भन्नुहुन्छ, म आत्माहरूसँग बसेर कुरा गर्छु। बाबाले भन्छ सेन्टरमा त बच्चीहरूले सम्झन्छन् अनि मधुबनमा त डाइरेक्ट बाबाले बसेर आत्माहरूसँग कुरा गर्छु भन्नुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले यिनीद्वारा हामीलाई सम्झाइरहनु भएको छ, यो धेरै कल्याणकारी मेला हो। बाबाले भन्नुहुन्छ यो कुन चाहिँ मेला हो? धेरै कल्याणकारी मेला हो।
सङ्गममा
बाबा भन्नुहुन्छ निरन्तर मलाई याद गर। बाबाबाट हामीले स्वर्गको वर्षा लिनु छ। बाबा र स्वर्गलाई याद गर्नु छ। कुनै पनि विकर्म गर्नु छैन।
छैन।
यदि विकर्म गर्यो भने 100 गुणा बन्छ। विकर्म गराउनेवाला हो माया, त्यसमाथि विजयी पाउनु छ। त्यसैले हनुमान महावीरको कथा छ। त्यसैले हनुमान र महावीरको कथा छ। तिमी हनुमान महावीर हौ नि, हामी त बाबाको बन्यौँ, मायासँग हार खान सक्दैनौँ, हैन? बाबाले भन्नुहुन्छ हामी त बाबाको बनिसक्यो, महावीर भइयो। त बाबाले भन्नुहुन्छ मायासँग हार खान सक्दैनौ। बाबालाई याद गर्दै गर्दै सत्व प्रधान विकर्म जित बन्छौ। बनेनौ भने आफ्नो पद पनि भ्रष्ट गर्नेछौ। भन्दैनौ भने त आफ्नै पद फेरि के हुन्छ? कम हुन्छ। त्यही बाबाले भन्नुहुन्छ अब के गर? पुरुषार्थ गर। पुरुषार्थी बच्चाले आफ्नै जीवनप्रति दया गर्छन्। मेरो जीवनलाई देखेर के गर्छन्? आफूले आफैलाई दया गर्छन् पुरुषार्थी बच्चाहरूले। जे भए पनि यादको यात्रामा रहन्छन्।
अचल अडोल स्थिर रहन्छन्। कुनै पनि समस्या परिस्थिति आउँछ भने पनि हलचलमा आउँदैनन्। जसले आफ्नो जीवनप्रति दया गर्छन् र पुरुषार्थी बच्चाहरू हुन्छन्। विनाश त हुनु नै छ। सबैका काका मामा गुरु गोसाई आदि सबै खतम हुन्छन्, हो कि होइन? चाहे आफ्नो माता पिता हुन्, चाहे आफ्नो भाइ बहिनी हुन्, चाहे बाबा भन्नुहुन्छ आज काका मामा गुरु गोसाई जति पनि छन् ती सबै के हुन्छन्? अब खतम हुन्छन्। सतगुरु भन्नुहुन्छ म तिमीलाई साथमा लिएर जानेवाला हुँ, हैन? दुनियाँवी मित्र सम्बन्धीले त के गर्छन्? धोका दिन्छन्, साथमा लिएर जान सक्नु हुँदैन। र बाबाले भन्नुहुन्छ, सतगुरु बाबा भन्नुहुन्छ, म त तिमी बच्चाहरूलाई साथमै लिएर जानेवाला हुँ। मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्, तिमीले जानेका छौ। शिव बाबाले हामीलाई साथमा लिएर जानुहुन्छ भन्छन् नि, कालले खायो, हैन? साथमै लिएर जानुहुन्छ, कालको पनि महाकाल भन्नुहुन्छ बाबाले। तर मैले त तिमीलाई शान्तिधाममा लिएर जान्छु। कहीँ लिएर जान्न, कहाँ लिएर जान्छु? शान्तिधाममा लिएर जान्छु। आत्माले शरीर छोडेर जान्छ, कालले लिएर जाँदैन, आत्मा निस्किनु पर्ने हुन्छ। बाबाले अनुसार तनबाट के गर्छ? आत्मा पन्छी निक्लिन्छ। अहिले त म स्वयं आएको छु तिमीलाई फर्काएर लिएर जान। बाबाले कसैलाई मर्न आउनु भने भएको, बाबाले कसैलाई मार्न आउनु भएको हो र? होइन। बाबाले कसैलाई मार्न आउनु भएको हो र? होइन। बाबाले त लिएर जानको लागि, सुख शान्तिको लागि, होइन, पवित्र बनाउनको लागि आउनुभएको हो। तिमीले पुरानो शरीर छोड्नु छ, आत्मा तमो प्रधानबाट सतो प्रधान हुनु छ। अहिले पाँच तत्त्व पनि तमो प्रधान छन्। तमो प्रधान भएको कारणले यो शरीर पनि के छ? तमो प्रधानै छ। हेर्नु, त्यसैले शरीर पनि त्यस्तै बन्छ। त्यहाँ सत्व प्रधान तत्त्वहरूले तिम्रो शरीर पनि गोरो बन्छ। तत्त्वहरूले पनि के भन्दो रहेछ? शरीर एवर प्योर गोरो भन्छ भन्नुहुन्छ। कहाँ होला? सतयुगमा। बाबा भन्नुहुन्छ मैले फेरि सतयुगी आदि सनातन देवी देवता धर्म स्थापना गर्छु। तिमीले नै 84 जन्म भोगेका छौ। तिमीले आफ्नो धर्मलाई भुलेका छौ, अरू कसैले आफ्नो धर्मलाई भुलेको छैन। तिमीले अहिले जानेका छौ हामी वास्तवमा देवी देवता धर्मावलम्बी यति उच्चबाट नीच कसरी बन्यौ? यति उच्च सिंहासनमा बाबाले उच्च स्थानमा राख्नु भएको थियो। फेरि बाबाले भन्नुहुन्छ फेरि नीच कसरी बन्यौ? बाबा बसेर कल्प कल्प तिमीलाई नै सम्झाउनुहुन्छ, तिमीले फेरि अरूलाई सम्झाइरहन्छौ। अब 84 जन्मको चक्र पुरा हुन्छ, विनाश सामने खडा छ। स्वर्गको मालिक बन्नको लागि आफूलाई लायक बनाउनु छ, त्यस्तो बन्नु छ यादबाट। कस्तो बन्नु छ? महाराजा महारानी बन्नको लागि त त्यही अनुसारको हाम्रो के हुनु पर्यो भन्न बाबाले आज पुरुषार्थ हुनुपर्छ। बिहानै उठेर बाबालाई याद गर। बाबा आश्चर्य छ, हजुर कसरी आउनुहुन्छ? गीतामा कृष्णको नाम राखिदिएका छन्, तर यो त अब जानेका छौ। हजुरले सम्मुखमा कुरा गरिरहनु भएको छ, ती हुन् अरूले सुनाएका भक्ति मार्गका कुरा। अब त हामी आत्माहरूलाई बाबा हजुर मिल्नु भएको छ, आत्मालाई बाबा मिल्नु भएको छ, त्यसैले प्यारमा आएर मिल्छन्। बच्चाहरू पिताको साथमा धेरै प्यारसँग मिल्छन्, कि होइन? माता पिता कहीँबाट टाढाबाट आउनुभएको छ भने बच्चाहरूलाई कति खुसी हुन्छ, मेरो पिता आउँदै हुनुहुन्छ भनेर के गर्छन्? मिल्छन्। त्यस्तै हामी बच्चाहरूलाई पनि बाबा कहाँ परमधामबाट आउनुभएको छ भने हामीलाई कति खुसी हुन पर्यो, कति मिल्नेको इच्छा हुनु पर्यो, हैन? त्यहाँ बाबाले भन्छ बिहानै उठेर के गर, यादमा बस। यहाँ त उहाँ निराकार बाबा गुप्त हुनुहुन्छ, त्यसैले बाबा सदैव भन्नुहुन्छ यिनीसँग भेट्दा शिव बाबालाई याद गरेर भेट। कसलाई भेट्दा? ब्रह्मा बाबालाई भेट्दा फेरि के गर, शिव बाबालाई पनि भेट। मनुष्यले त केही पनि जानेका छैनन्, तिमीहरूमा पनि जसले केही जानेका छन् तिनले पनि मेरो भनेर फेरि भुल्छन्, देह अभिमानमा आउँछन् अरे, प्रतिज्ञा पनि गर्छन्, बाबा म हजुरको भइसकेको छु भनेर बच्चाहरूले के गर्छन्, प्रतिज्ञा पनि गर्छन्। चाहे बाबा भन्नुहुन्छ प्रतिज्ञा पनि गर्छन्, तिनले पनि मेरो भनेर फेरि भुल्छन्, देह अभिमानमा आउँछन्। पुरुष चाहे नारी दुवैको आत्माले भन्छ, तर शरीरमा हुँदा पुरुषले भन्छ हजुरको बनिसकेको छु, नारीले भन्छिन् म बनिसकेकी छु। बाबा र हजुरबाट पुरा वर्ष लिन्छु, पुरा याद गर्नेछु, याद बिना मैला निस्कन सक्दैन। सतो तमो प्रधानबाट सतो प्रधान बन्न सक्दैन। सतयुगमा तिमीलाई अखण्ड अटल सुख शान्ति सम्पत्तिको 21 जन्म राज्य मिल्छ रे। स्वर्गमा रचिता बाबाले अवश्य आफ्नो वर्ष दिनुहुन्छ, गायन पनि गर्छन्। परवाह छ पार ब्रह्मामा रहने परमपिता परमात्माको। उहाँ त एकै पटक आउनुहुन्छ, यो पनि बुझ्नुपर्ने कुरा हो। कसैले त केही पनि बुझ्दैनन्, पछि गएर आँखा खुल्छ। केही पनि बुझ्दैनन्, पछि गएर अन्तिममा के गर्छ, आँखा खुल्छ। अलिकति लडाइँ लागोस् त, बाबा के भन्दै हुनुहुन्छ, अलिकति लडाइँ लागोस् त। वास्तवमा यो यज्ञ रचिएको छ, लडाइँ पनि हुन्छ। यस यज्ञको बारेमा कसैलाई थाहा नै छैन। कुन चाहिँ यज्ञ भगवानले आएर रच्नु भएको हो भन्ने कुराको ज्ञान पनि कसैलाई थाहा नै छैन। रुद्र ज्ञान यज्ञ रचिएको थियो नै विनाशको लागि। उनीहरूले फेरि यज्ञ रच्छन् विनाश नहोस् शान्ति होस् भनेर। दुनियाँमा के गर्छन्, यज्ञ रच्छन्, विनाश नहोस् विश्वमा शान्ति होस् भनेर यज्ञ रच्छन् भन्नुहुन्छ बाबाले। फेरि बाबाले कुन चाहिँ यज्ञ रच्नुहुन्छ? विनाशको लागि रच्नुहुन्छ। बाबा भन्नुहुन्छ यो यज्ञ फेरि पनि रचिन्छ, उनीहरूलाई यो थाहा छैन विनाश भएपछि फेरि के हुन्छ। बाबाले भन्नुहुन्छ विनाश भएपछि के हुन्छ भन्ने कुराको ज्ञानै थाहा छैन मनुष्यहरूलाई। अहिले तिमी बच्चाहरूले सारा विश्वको आदि मध्य अन्तलाई जानेका छौ, सबैको बेहदको जीवनीलाई जानेका छौ। यस्तो कोही छैन जसले भनोस् परमपिता परमात्माको जीवनी हामीले बताउँछौँ भन्छन् र कसैले?
भन्दैन। कोही
कोही पनि छैनन् दुनियाँमा भन्नुहुन्छ बाबाले। परमात्मालाई नै सबैले बोलाउँछन् नि, घरिघरि याद गर्छन्, भन्छन् नि भगवानले यो बच्चा दिनुभयो, यसो गर्नुभयो रे। कसै कसैले यस्तो सम्झन्छन् जसको वस्तु थियो उहाँले लिनुभयो, हैन? बच्चा पैदा भयो खुसी, र बच्चा फेरि गुमायो भने दुखी हुन्छन्। उहाँले नै दिनुभएको उहाँले नै लिएर जानुभयो भन्छन्, जसको वस्तु थियो उहाँले नै लिनुभयो। बाबा भन्दै हुनुहुन्छ यस्ता समझदार पुरुष पनि हुन्छन्, अनेक प्रकारका मनुष्य छन्। अहिले तिमीलाई बाबा मिलेको छ, त्यसैले बाबालाई नै याद गर्नु छ। यादबाट नै कमाइ हुन्छ। तिमी विष्णुपुरीको मालिक बनेर जान्छौ। तिमीले सतयुगबाट लिएर कलियुग अन्त्यसम्म सारा चक्रलाई जानेका छौ, हो कि होइन? सृष्टिको आदिबाट अन्तसम्मको सारा सृष्टि चक्रलाई तिमी बच्चाहरूले जानेका छौ। तिम्रो बुद्धिमा हुबहु यस्तो छ जस्तो बाबाको बुद्धिमा छ, त्यसैले उहाँलाई ज्ञानका सागर नलेजफुल भनिन्छ।
अहिले तिमीले बाबाबाट वर्षा लिइरहेका छौ। तिमी बच्चाहरू अचल स्थिर रहनुपर्छ, कुनै पनि हलचलमा आउनु हुँदैन, एकदमै के हुन पर्यो? स्थिर, हल्लिनु भएन। यस्तो होइन मायाले घरिघरि डोलायमान गर्छ। बाबाले भन्नुहुन्छ यस्तो होइन कि मायाले घरिघरि के गर्छ? डोलायमान गरोस्। लज्जावती झार जस्तै बन्नु हुँदैन, बाबालाई याद नगर्दा ओइलाउँछौ, हो कि होइन? लज्जावती झारको बाबाले अस्ति नै पनि उदाहरण दिनुभएको थियो र लज्जावती झारलाई छोएपछि के हुन्छ? ओइलाउँछ। त्यस्तै प्रकारले बाबालाई याद नगरेपछि के हुन्छ? अवस्था कमजोर हुन्छ। अनि के हुन्छ? परिस्थिति आउँदा पनि त्यो परिस्थितिमाथि के हुन सक्दैनन्? विजयी हुन सक्दैनन्, ओइलाउँछन्। त बाबाले हामीलाई भन्दै हुनुहुन्छ, तिमीले बाबालाई याद गर्ने पुरुषार्थ गरिरहेका छौ, बाबालाई याद गर्नेको पुरुषार्थ गरिरहेका छौ भनेर सोध्दै हुनुहुन्छ बाबाले घरिघरि। आज समय नजिक आउँछ, समय नजिक आउँछ, फेरि तिमीले देख्छौ हाम्रो पुरुषार्थ अब पुरा भयो, अन्त्य आयो, कि होइन? त्यो अन्त्य आउनुभन्दा पहिला नै हाम्रो पुरुषार्थ के हुन पर्यो? तीव्र हुन पर्यो। बाबाले आज भन्नुभयो। त्यही भएर अब समय एकदमै नजिक छ, आफ्नो पुरुषार्थको रफ्तारलाई के गर भन्न बाबाले आज बढाऊ भन्नुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1, रुहानी पढाइ पढेर सच्चा कमाई गर्नु र गराउनु छ। रुहानी पढाइ पढेर सच्चा कमाई गर्नु र गराउनु छ। घर जाने सन्देश सबैलाई दिनु छ। घर जाने सन्देश सबैलाई दिनु छ। अब कुनै पनि विकर्म गर्नु छैन। अब कुनै पनि विकर्म गर्नु छैन। रुहानी पढाइ पढेर के गर? सच्चा कमाई आफूले पनि गर र अरूलाई पनि गराउ भन्नुहुन्छ बाबाले। र अब सबै विश्वका आत्माहरूलाई घर जानेको सन्देश देऊ भन्नु बाबाले। कोही पनि नछुटुन्, होइन? कसैलाई पनि थाहा नपाएको नहोस्, सबैलाई बाबाको के गर? सन्देश देऊ घर जानेको। अब कुनै पनि विकर्म गर्नु हुँदैन भन्नुहुन्छ बाबाले। सानोतिनो कर्महरूले पनि हाम्रो विकर्महरू भइरहन्छन्, हैन? यसलाई पनि हामीले के गर्नु पर्यो? अब विशेष ध्यान दिनुपर्छ। दोस्रो पोइन्ट, बिहानै उठेर प्यारसँग बाबालाई याद गर्नु छ। बिहानै उठेर प्यारसँग बाबालाई याद गर्नु छ। सानोतिनो कुरामा लज्जावती झार बन्नु छैन। सानोतिनो कुरामा लज्जावती झार बन्नु छैन। अवस्थालाई अचल अडोल बनाउनु छ। अवस्थालाई अचल अडोल बनाउनु छ। बिहानै उठेर प्यारसँग बाबालाई के गर? याद गर। बिहानको समय बाबाले भन्नुहुन्छ धेरै राम्रो हुन्छ, शान्त वातावरण हुन्छ। त्यति बेला उठेर बाबासँग के गर? प्यारसँग कुरा गर। र सानोतिनो कुरामा लज्जावती झार बन्न हुँदैन, हैन? सानोतिनो परिस्थितिहरू आउलान्, सानोतिनो कुराहरू आउलान्, कसैले के भन्नु होला, तर आफ्नो मनलाई विचलित गर्न हुँदैन। ल जति झार जस्तो ओइलाउनु हुँदैन, त्यस्तो अवस्था हाम्रो हुनु हुँदैन। हामी योगी बच्चाहरूको अवस्था के हुन पर्यो भन्न बाबाले? अचल अडोल बनाउनु पर्छ भन्नुभयो। आजको ईश्वरी वरदान। चेकिङ गर्ने विशेषतालाई आफ्नो निजी संस्कार बनाउने, आफ्नो निजी संस्कार बनाउने महान आत्मा भव। चेकिङ गर्ने विशेषतालाई आफ्नो निजी संस्कार बनाउने महान आत्मा भव। बाबाले हामी बच्चाहरूलाई कति राम्रो वरदान दिनुभयो। चेकिङ गर्ने विशेषतालाई के गर, आफ्नो निजी संस्कार बनाऊ। हैन, आफूले के गरेको छु भन्ने कुराको ज्ञान हुनु पर्यो, चेक गर्न पर्यो। अनि चेक गरेर त्यो विशेषतालाई आफ्नो निजी संस्कार बनाउँछौ भने तिमी महान आत्मा हौ भनेर बाबाले विशेष आज हामी बच्चाहरूलाई वरदान दिनुभयो। विस्तारमा छ, जुन पनि सङ्कल्प गर्छौ, बोली बोल्छौ, कर्म गर्छौ, सम्बन्ध वा सम्पर्कमा आउँछौ। बाबाले आज विशेष भनिदिन्छ, जुन पनि सङ्कल्प हामीले गर्छौँ, बोली बोल्छौँ, कर्म गर्छौँ, सम्बन्ध सम्पर्कमा आउँछौँ भने केवल यो चेकिङ गर, यो बाबा समान छ, चेक गर्न पर्यो। हैन, मेरो सङ्कल्प व्यर्थ त चलेको छैन, मेरो बोली व्यर्थ त चलेको छैन, र मैले गरेको कर्म र सम्बन्ध सम्पर्कमा आउँदाखेरि मेरो व्यवहार कस्तो छ, यसको विशेष बाबाले भन्नुहुन्छ चेक गर कि बाबा समान छ। पहिले मिलाऊ अनि व्यवहारमा ल्याऊ। त्यसलाई सन्तुलन गर्न पर्यो नि, त्यसलाई मिलाउन पर्यो नि ब्यालेन्समा, तब त फेरि व्यवहारमा ल्याऊ भन्नुहुन्छ बाबाले। जसरी स्थूलमा पनि कति आत्माहरूको संस्कार हुन्छ, किन स्थूल रूपमा पनि अनेक आत्माहरूको हरेकको संस्कार के छ, आफ्नो आफ्नो छ। बाबाले भन्नुहुन्छ हरेक आत्माको संस्कार आफ्नो आफ्नो छ, पहिले चेक गर्छन् फेरि स्वीकार गर्छन्। किन हरेक आत्माको संस्कार फरक फरकको छ, हरेक आत्मालाई फेरि के गर्छ, पहिला बुझेर त्यही अनुसारको व्यवहार गरिन्छ। तिमी महान पवित्र आत्मा हौ, त्यसैले चेकिङको मेसिनरी तीव्र बनाऊ। मेसिन त तगडा भए पो त्यही अनुसारको छुटाउन सकिन्छ, फेरि त्यो तीव्र छैन हैन, त्यसलाई छुटाउनै सक्दैन भने फेरि उसलाई काम छैन। त्यही बाबाले भन्छ तिमी पवित्र महान आत्मा हो भने त्यसैले तिम्रो चेकिङको मेसिनरी तीव्र बनाऊ, यसलाई नै आफ्नो निजी संस्कार बनाऊ, यही सबैभन्दा ठुलो महानता हो। बाबाले भन्छ चेकिङको मेसिनरी एकदमै तीव्र बनाऊ, छुट्याउन सक्ने कुरालाई, तब नै तिमी महान आत्मा बन्न सक्छौ भन्नुभयो। स्लोगन, सम्पूर्ण पवित्र र योगी बन्नु नै, सम्पूर्ण पवित्र र योगी बन्नु नै स्नेहको रिटर्न दिनु हो। सम्पूर्ण पवित्र र योगी बन्नु नै स्नेहको रिटर्न दिनु हो। बाबाले हिजो पनि के भन्नुहुन्थ्यो, सम्पूर्ण पवित्र बना वरदानमा भन्नुभएको थियो नि, त आज पनि बाबाले भन्नु सम्पूर्ण पवित्र र योगी बन्नु नै के रहेछ, स्नेहको रिटर्न दिनु हो। हामी जब सम्पूर्ण पवित्र बन्छौँ, योगी बन्छौँ, तब नै हामी स्नेहसँग प्यारसँग के गर्न सक्छौँ, रहन सक्छौँ। जब हामी योगी छैनौँ, सम्पूर्ण पवित्र बन्न सकेका छैनौँ भने फेरि बाबालाई स्नेहको रिटर्न दिन सकिँदैन। आज बाबाले सारमा भन्नुभयो, मिठी बच्चे, अहिलेसम्म तिमी अरूले सुनाएका कुरामा चल्दै आयौ, अहिले बाबाले तिमीलाई डाइरेक्ट सुनाएर आफू समान नलेजफुल बनाउनुहुन्छ। प्रश्न थियो, राम्रा पुरुषार्थी बच्चाहरूको निशानी तथा उनीहरूको अवस्थाको गायन के छ? उत्तरमा थियो, राम्रा पुरुषार्थी बच्चाहरूले माता पितालाई पुरा पुरा अनुसरण गर्छन्।
आफ्नो जीवनप्रति दया गर्छन्, पुरा पुरा अटेन्सन राख्छन्, थोरै समय निकालेर बाबाको यादमा अवश्य बस्छन्। उनीहरूको अवस्थाको गायन छ अचल, अडोल, स्थिर। उनीहरूलाई नै महावीर भनिन्छ। गीतमा थियो भोलेनाथ से निराला। ओम शान्ति।